ओके, नमस्ते एभ्रिवान। सो आज चाहिँ हामी लज अफ इन्डिसेसको the leading म्याथ्सको चाहिँ हामी क्लास 7 को क्वेसन नम्बर 4 सल्भ गर्न गइरहेका छौँ। सो let's do है त। सो क्वेसन यो रहेको छ x3 minus x3 x minus 4। Okay, so यसलाई गर्ने तरिका चाहिँ सेम सेम बेस भएपछि चाहिँ हामीले माथि माथिको चाहिँ एड गर्न अथवा सब्ट्र्याक्ट गर्न मिल्छ। लुक एट यसरी है त। सो के गर्यो, सेम सेम बेस भएको भएर त्यही बेस लेखियो। सो 3 माइनस 4 गरियो माथिको है। सो अब तपाईँले जब 3 माइनस 4 मा ठुलो कुन हो, 4, 4 को अगाडि कुन चाहिन्छ, माइनस। सो माइनस गर्नुपर्छ, तर माइनस प्लस भनेको माइनस घटाउने हो। सो 4 मा 3 घटाउँदाखेरि 1 बाँकी। सो यसलाई हामीले 1 अपन एक्स भनेर लेख्न पाइयो है त। This is the answer. अब हामी बी नम्बरलाई पनि हेर्नेछौँ। सो बी नम्बरमा चाहिँ a square x square y minus 2 b minus 2 x y minus 4। यसलाई अब हाम्रो ए को साथी छ, हेर्नुहोस् त कहीँ खोजौँ, ए को साथी छैन है। सो हामी ए नै सार्नेछौँ, ए स्क्वायर नै। सो एक्स स्क्वायरको साथी खोजौँ त यहाँ तल छ, यहाँ केही नभयो भने यहाँ 1 हुन्छ है। सो यहाँ केही नभयो भने यहाँ 1 हुन्छ। सो यो 1लाई हामीले माथि लाँदाखेरि माइनस हुन्छ है त। सो एक्स स्क्वायर पहिल्यै छ माथि, अब यो एक्सलाई माथि लाने बेला माइनस 1 भनेर हामीले चाहिँ थपिन्छ है त। सो वाइ स्क्वायर माइनस 2 छ, वाइ माइनस 2 होइन। अब यो वाइको साथी त माइनस 4, अब यसलाई हामीले माथि लाँदा के हुन्छ त, प्लस 4 हुन्छ। यो बीलाई पनि लैजाउँ है त, किनभने 1 अपन बी माइनस 2 हो नि त होइन। सो यो बी माइनस 2 यो पावरमा भएकोलाई माथि लाँदाखेरि के हुन्छ, डाइरेक्ट बी स्क्वायर भनेर हामीले लेख्न मिल्छ। बुझेको बुझेन? हामीले यसलाई सिधै माथि लाँदाखेरि बी स्क्वायर हुन्छ। सो ए स्क्वायर, अब बी स्क्वायरलाई अगाडि राखौँ, बी स्क्वायर। सो एक्सको 2 माइनस 1 गर्दाखेरि 1 बाँकी भयो। सो वाइको यहाँ दुईवटामा ठुलो को छ, 4, 4 को अगाडि कुन जान्छ, प्लस। सो प्लस भएपछि 4 माइनस 2 हुँदाखेरि 2 मात्र बाँकी भयो। So this is the answer. So final answer is a square b square x y 2 है, यो हुन्छ आन्सर। तपाईँहरूलाई कसरी यो बी स्क्वायर भयो भन्दाखेरि यो म देखाउँछु है त। सो 1 बी माइनस 2 भनेको के हो त, लज अफ इन्डिसेस अनुसार बी स्क्वायर हो है त। That's why, त्यही भएर यसलाई हामीले लाँदाखेरि माथि डाइरेक्ट बी स्क्वायर भनेको है त। So this is the trick. अब त्यसै गरेर हामी अर्को सल्भ गर्नेछौँ, सी नम्बर। यसलाई मैले मेटिदिएँ। अब हामी सी नम्बर सल्भ गर्छौँ है त। सी नम्बरमा 2 माइनस 1 3 माइनस 2 र 4 पावर 0 है। सो हामीलाई योभन्दा अगाडि एउटा कुरा बुझौँ, कुनै पनि एक्स पावर 0 अथवा 1 पावर 0 होइन, कुनैको पावर 0 छ भने यो के हुन्छ त, 1 हुन्छ है। यो लज अफ इन्डिसेसको रुल हो है त। र यो रुललाई हेर्दै हामी अब यतापट्टि सल्भ गर्नेछौँ। सो अब यो 2 माइनस 1 भनेको के हुन्छ अरे, 1 अपन 2 है, किनभने यो 2 को पावर 1 हुन्छ। सो 2 1 जा 2 भएर मैले यसलाई सारिनँ। सो अब यसको पनि के हुन्छ, 1 अपन 3 को स्क्वायर है। यसलाई पनि गर्दा किनकि यहाँ मल्टिप्लाईको साइन हुन्छ नि त, केही नभयो भने हो कि नै। सो 4 को पावर 0 भनेको त डाइरेक्टली के हो त, अब एक्सको पावर 0 1 को पावर 0 4 को पावर 0 पनि 1 नै हो। सो 1। अब हेर्नुहोस् है, 1 बाई 2 1। अब यो 3 इन्टु 3 भनेको यो के हो, 3 स्क्वायर भनेको यसको 3 को पावर यसो भनेको 3 इन्टु 3 हो, हो कि नै। सो 3 3 जा 9 हो। सो डाइरेक्ट हामी यहाँ 9 लेख्छौँ अनि 1 होइन। अब यहाँ मुनि जहिले पनि डिनोमिनेटरमा 1 हुन्छ। ओके, सो हामी माथि माथि मल्टिप्लाई गर्छौँ, 1 1 जा 1, 1 1 जा 1, ठिक छ। 2 9 जा 18, 18 1 जा 18। सो 1 बाई 18 भनेर यसलाई हामी यसरी राख्छौँ। Okay, so this is the answer C नम्बरको। अब हामी त्यसै गरेर नम्बर 5 सल्भ गर्नेछौँ है त। क्वेसन नम्बर 5 सल्भ गर्नेछौँ हामी क्लास 7 को लज अफ इन्डिसेसको क्वेसन नम्बर 5। सो ए नम्बरमा छ 3 स्क्वायर डट 3 4। के हुन्छ त यो सेम सेम बेस भएपछि माथिको जोडिन्छ है। सो 3 नै सार्यो, 2 प्लस 4 है त। सो 2 प्लस 4 गर्दा 3 को पावर 6। अब यसलाई यतिकै छोड्ने होइन। सो यो भनेको फाइनली के हो त, यो 6 चोटि हान्ने, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि। सो डाइरेक्टली गऱ्यो भने कति आउँछ यो 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, 81 3 जा 81 3 जा कति हो हेरौँ है। 3 1 जा 3, 3 8 जा 24 होइन, फेरि 24 3 2 4 3 जा 3 3 जा 9, 3 4 जा 12, क्यारी ओभर 1, 3 2 जा 6 7 भनेपछि यो टोटल गर्दाखेरि 729 आउँदो रहेछ। तपाईँहरूले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, 81 3 जा 243, 243 3 जा 729 गरेर आन्सर निकाल्न सक्नुहुन्छ। ओके, सो हामी अर्को गर्छौँ यसरी नै। अब तपाईँहरूले यो बी नम्बरलाई गर्न सक्नुहुन्छ सजिलै, x three dot x square है, केही गाह्रो छैन। के भयो त यो अब बेस हुन्छ, माथिको पावरहरू जोडिन्छ, 3 प्लस 2, सो 3 प्लस 2 कति हो एक्स 5, फिनिस। सजिलो छ नि है। सी नम्बर पनि हामी सी नम्बर क्लियरली देखेको छैन, सो डी नम्बर हामी गर्छौँ है त। जस्तै ए प्लस बीको होल क्युब र ए प्लस बीको होल 4 छ। अब यो भनेपछि हेर्नुहोस् त बेस बेस के भयो, सेम भयो, अघि एक्स एक्स जस्तै एक्स एक्स सेम भयो जस्तै यहाँ पनि A plus B A plus B same भएपछि माथि माथिको पावर जोडिन्छ। ए प्लस बीलाई ब्राकेटमा हालेर माथि 3 प्लस 4 गर्ने। सो यसको एन्सर के हो त ए प्लस बीको पावर 7, फिनिस आन्सर। बुझ्यो बुझेन? यसरी गर्नुहोस् है त। सो यो बुझेपछि हामी अर्को एउटा गरौँ है 5 को। अब तपाईँले गर्न सक्नुहुन्छ सजिलै। सो म यो गरिदिन्छु जी नम्बर यहाँ गरिदिएँ है, 5 को जी के छ 5 को जीमा, सो 2 एक्सको पावर 3। सो यसलाई गर्दाखेरि यो के हुन्छ त, यसलाई पहिला खोलौँ, 2 को पावर 3 एक्सको पावर 3 हुन्छ। यसलाई खोल्यो भने यसको पनि पावर 3 र यसको पनि पावर 3 गरेर अब यो दुई तिनचोटि हान्ने भनेको 2 इन्टु 2 इन्टु 2 र एक्सलाई त एक्स क्युबमै राखौँ होइन। ल अब 2 2 जा 4, 4 2 जा 8, so 8 x cube, this is the answer. So यसरी गर्ने है त। सो इजी छ है। So thank you.